एउटा घर सञ्चालन गर्नलाई अनुभव अभिभावकको आवश्यकता पर्दछ। त्यसैगरी मैले आफूलाई के ठानेको छु, काँग्रेस धनुषाको नेतृत्व गर्न म सक्षम व्यक्ति हुँ भन्ने जस्तो मलाई लाग्छ। किनभने नेपाली काँग्रेस धनुषाको म 3 चोटि जिल्ला सदस्य भइसकेको छु, जिल्ला सचिव भएँ र अहिले वर्तमानमा उपसभापति छु। र जुन मैले काम गरेको छु, जुन मलाई अनुभव प्राप्त छ, त्यसले मलाई लाग्दछ कि म पार्टीलाई धनुषामा एकताबद्ध बनाएर सहमति सहकार्यको साथ म पार्टीलाई अगाडि बढाउन सक्षम व्यक्तिको रूपमा आफूलाई ठानेको छु। म 46 सालदेखि काङ्ग्रेसको नीतिअनुसार म सुरुदेखि नै लागेर आन्दोलन जनआन्दोलन गर्दै आएको छु। 46 सालको आन्दोलन होस्, म सक्रिय सहभागितामा म 29 दिन तपाईँको थुना जेल बसेको छु। त्यसपछि 62-63 को आन्दोलनमा पनि म 19 दिन तपाईँको जेल बसेको छु र 20-25 पल्ट म पार्टीको नीति अनुसार, कार्यक्रम अनुसार म तपाईँको यातना र थुना बसेको छु। र मलाई लाग्दछ अब काङ्ग्रेसको यो तिनै तहको जुन निर्वाचन हुन गइरहेको छ त्यसमा पनि सायद मैले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छु र सबै पार्टीका साथीहरूलाई मिलाएर लान सक्ने। जसरी मानिलिउँ न यहाँ काँग्रेस धनुषामा 13औं अधिवेशनमा तपाईँको यहाँका हाम्रा नेतृत्वहरूले सहमतिको साथ अधिवेशन गर्नुभयो र म त्यति बेला नै सभापतिमा लडेको थिएँ। सबै नेताहरूको बुझाइमा पनि थियो कि तेह्रै अधिवेशनबाट मलाई सभापति बनाउने कोसिसमा हुनुहुन्थ्यो, तर नेताहरूको एउटा सहमतिको वातावरण बनाएर सहमतिमै मलाई सभापतिमा लडे तापनि मलाई उपसभापतिको जिम्मेवारी दिनुभयो र सभापतिमा महेशशङ्कर गिरीजीलाई दिनुभयो। किन कि उहाँ एउटा पुरानो मान्छे हुनुहुन्छ। त्यसैले अहिलेको 14 जिल्ला अधिवेशनमा मभन्दा पुरानो अरू कोही छैन। मलाई लाग्छ काङ्ग्रेसका साथीहरूले मलाई विश्वास गर्नुहुन्छ। म पुरानो भएकोले एउटा विश्वास पनि ममाथि छ, त्यसैले मलाई सबैजनाले नेतृत्व र जिम्मेवारी दिनुहुन्छ। म जहाँ जहाँ जिल्लाभरि म घुमेको छु, तपाईँलाई भनिदिउँ, म अघि पनि कुरा गरेका थिएँ कि 13औं अधिवेशनमा म जिल्ला सभापतिको उम्मेदवारी दिएको थिएँ। जिल्लाभरि घुमेको छु, सङ्गठन गरेको छु, साथीभाइसँग मेरो एकदम नजिकको सम्बन्ध भइसकेको छ र सबै साथीको चाहना नै छ कि सन्तोष यादव एउटा सिनियर मान्छे हो, सन्तोष यादव पार्टीको लागि काम गरेको छ। वास्तवमा भन्यो भने सिर्फ म पार्टीको राजनीतिमा छु। आजसम्म म कुनै लाभको पदमा गएको छैन, म कुनै बिजनेस व्यापार गर्दिनँ र म निरन्तर पार्टीमा को राजनीतिमा छु। त्यसैले सम्पूर्ण साथीले मलाई यसपालि माया गर्नुहुन्छ र मलाई नै मत दिनुहुन्छ भने म जहाँ जहाँ गएको छु सबैको स्नेह र माया पाएको छु र यो यसपालि सबैको मनोभावना मैले बुझेको छु कि सन्तोष यादव नै हुनुपर्छ र उहाँहरूले सबैजनाले मलाई मतदान गर्नुहुन्छ। यहाँसम्म कि यो धनुषाको जति नेताहरू पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णको चाहना पनि मलाई नै सभापति हुनुपर्छ भन्ने मैले पाएको छु। त्यसैले म यसपालि 100% म सभापतिमा जित्छु भन्ने मलाई आत्मविश्वास छ। काँग्रेस धनुषाको अहिलेसम्म हेर्दा 5 पल्ट जिल्लाको अधिवेशन सरेको मैले पाएँ। यो पटक पटक सार्दाखेरि जुन एउटा उत्साह हुन्छ त्यसमा पनि मैले कमी पाएको छु र साथीहरूमा पनि निराशापन देखेको छु। मलाई लाग्छ नियमित अधिवेशन नै भइदिएको भए एकदम राम्रो हुन्थ्यो, तर पटक पटक सरेर निश्चित रूपमा यो अब पार्टीको आन्तरिक अधिवेशन हो, तर जुन हिसाबले भनौँ न हुनुपर्थ्यो त्यसमा अहिलेको विकृतिहरू पनि देखिएको छ। यो साँच्चीकै भन्ने हो भने जुन नहुनुपर्ने कुराहरू पनि मैले भएको देखिरहेको छु, जुन यो नराम्रो मैले लिएको छु। यो धेरै नै एउटा मानसिक रूपले पनि तपाईँ नयाँ नीति नयाँ कार्यक्रम लिएर तपाईँ आम जनतामा, किन वैशाख 30 गतेदेखि आम स्थानीय निर्वाचनहरू आइसक्यो, त्यसको नीति र कार्यक्रम बनाएर अब जानुपर्ने ठाउँमा अस्ति हेर्नुभयो हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले एउटा निर्णय गरेको छ, गाउँ गाउँ जाऊ, घर घर जाउँ, काङ्ग्रेसलाई जिताउँ भन्ने नाराको साथ अहिले हाम्रो केन्द्रीय कार्य सम्पादन समितिले निर्णय पनि गरिसकेको छ। त्यो अभियान लिएर गाउँ जानुको सट्टा, घर जानुको सट्टा अहिलेसम्म पनि हामीले जिल्लाको अधिवेशनमै लागेको छु। एउटा अधिवेशन सम्पन्न भइसकेपछि सायद नेतृत्वमा जो आउँछ त्यसको मूल जिम्मेवारी यो जिल्लामा सबै तहमा, स्थानीय तहमा काङ्ग्रेसलाई जिताउने ठुलो अभिभारा हो र त्यसको लागि सहमति, सहकार्य, एकता र नीति र कार्यक्रमहरू बनाउनु पर्ने आवश्यकता छ। तर त्यो छोडेर अहिले जुन किसिमले यो अलिकता समय थपेको छ, पेशीमा पेशी बढाइएको छ, यो एकदम दुखद र गलत कुरो भएको छ। जसले जति बिगार्न खोजे पनि म बलियो नै भएर आएको छु। सबै साथीले बुझेको छ यो किन बढाउन खोजिएको हो, जसले बढाउन खोजिएको हो यसमा चलखेल गर्नलाई बढाइएको हो भन्ने कुरा पनि कार्यकर्ता साथीभाइहरूले, मेरो नेताहरूले बुझेको छ। त्यसैले म कमजोर हुने कुरै छैन। आन्तरिक प्रतिस्पर्धामा पक्ष विपक्ष हुन्छ, तर म सबै पक्षसँग मिलेको छु। यदि साँच्चीकै भन्ने पर्ने हो भने म त गत तेह्रौँ अधिवेशनमा कोइराला समूहबाटै, रामचन्द्र पौडेलजीकै समूहबाट उम्मेदवारी भएको थिएँ जिल्ला सभापतिमा। यसपालि पक्ष भन्नुपर्ने हो भने म आदरणीय सम्माननीय प्रधानमन्त्री र हाम्रा आदरणीय पार्टी सभापति शेरबहादुर देउवाकै टिमबाट म अहिले पक्षबाट म उम्मेदवारी दिएको छु। तर म सबै पक्षको साथीभाइसँग, नेताहरूसँग मेरो त्यतिकै सम्बन्ध छ। त्यसैले म त पहिलो चरणमै तपाईँको जित मेरो निश्चित छ। यदि म त कुनै बुझ्दै बुझ्दिनँ कि दोस्रो चोटि जान्छ र म अरूसँग पनि मैले सहमति र सहकार्य गर्नुपर्छ। मेरो अहिले पनि सबैसँग सहमति र सहकार्य छ। त्यसैले पहिलो चरणमा नै मेरो रिजल्ट जित सुनिश्चित हुन्छ जस्तो मलाई लाग्छ। अब जानुपर्ने नै भयो भने त्यतिपल्ट त गर्नै पर्छ, गर्नै पर्छ र त्यो हुन्छ नै। म साँच्चीकै भन्ने हो भने यो प्रतिस्पर्धा गर्नु एउटा पक्ष विपक्ष भइहाल्छ, तर म तपाईँलाई भनिदिउँ, म नेतृत्वमा आएपछि काङ्ग्रेस पार्टी कार्यालयमा र काङ्ग्रेस पार्टीको कार्यक्रममा यो पक्ष विपक्षको कुरा पूर्ण रूपमा म निषेध गर्नेछु। काङ्ग्रेस हाम्रो एउटा पार्टी हो, एउटा विचार हो। त्यसैले त्यो विचार र काङ्ग्रेसको सिद्धान्त, आदर्श र सबै नेतालाई मान सम्मान गर्ने गरी मेरो नीति र कार्यक्रम हुनेछ। कुनै गुट र उपगुट चल्दैन। प्रतिस्पर्धाको दौरमा पक्ष र विपक्ष हुन्छ। जसले अहिले मसँग प्रतिस्पर्धामा हुनुहुन्छ उहाँले पनि काङ्ग्रेसको त्यही नीति र सिद्धान्तलाई मानेको छ र मानेर हिँड्नु पनि पर्छ। त्यसैले म तपाईँलाई भनिदिउँ, धनुषा काङ्ग्रेसमा यो भागबन्डाको आधारमा, टिमको नाउँमा तपाईँको यो सबलाई म अन्त गर्ने प्रयास गर्नेछु। सम्पूर्ण पार्टीका साथीहरूलाई उत्साहपूर्वक एउटा जसरी काङ्ग्रेसको अधिवेशनलाई हामीले पर्वको रूपमा लिएका छौँ, त्यसै गरी धनुषामा यो अधिवेशनमा सम्पूर्ण सक्रिय सहभागिता हुन र सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्न र स्वाभाविक रूपमा म अहिले मेरो सभापति अहिले देश बाहिर हुनुहुन्छ, म धनुषा काङ्ग्रेसको कार्यवाहक सभापतिको रूपमा पनि अहिले जिम्मेवारी म माथि आएको छ। त्यो नाताले पनि यो फाल्गुन 19 गते हुन गइरहेको नोमिनेसनमा, मनोनयन पत्र दर्तामा र यही फाल्गुन 23 गते हुन गइरहेको पार्टीको जिल्ला अधिवेशन निर्वाचनमा सम्पूर्ण जनालाई सक्रिय सहभागिताको लागि सहभागी हुन पनि विनम्र आग्रह गर्दछु।